नमस्ते, मेरो भिडियोमा फेरि पनि यहाँलाई स्वागत गरेँ। र आज चाहिँ म भिडियो हिजो अस्ति मैले जेएनजीकै विषयमा केही भिडियोहरू बनाएको थिएँ र त्यो पछि फेरि यो दोस्रो भिडियो, अनि त्योभन्दा अगाडि मेरो ब्लग आएको थियो र यो दोस्रो भिडियो, तेस्रो भिडियो जसमा चाहिँ जेएनजीको विषयमा पार्ट 2 नै भनेर लेख्दैछु। सायद म पार्ट 2 नै हो, दोस्रो भिडियो। र मैले आज यो भिडियोमा भन्न खोजेको कुरा चाहिँ विशेष गरी राय हो, आफ्नो राय हो, राख्न मिल्यो, त्यही भएर मैले आफ्नो राय राख्न खोजेको छु। र योभन्दा अगाडि धेरै कारणहरू छ यहाँनिर। जेएनजीको आन्दोलन सक्सेस भयो, अब यो कसरी भयो भन्ने कुरा, यो पहिलो कुरा त यो हुन्छ भने त न उनीहरूलाई थाहा थियो न कसैलाई थाहा थियो यो 24-28 घन्टामा सत्ता कब्जा हुन्छ भन्ने विषयमा। र भयो, जे भयो भयो, राम्रोको लागि भयो, तर बिचमा चलखेल नहोस् भन्ने सबैको इच्छा छ, आम जनताको पनि त्यही हो। बिचमा चलखेल नहोस्, चलखेल नहोस् भन्दा भन्दा लगभग लगभग चाहिँ विषयवस्तु अन्यत्र गइसकेको स्थिति हामी देख्छौँ। तपाईँहरूले सबैजनाले महसुस गर्न सकिन्छ। किनकि पहिलो कुरा त जेएनजी पुस्ताले गरेको यो आन्दोलनमा घुसपैठ नभएको भन्ने कुरा त हुँदै हुँदैन। र पछिल्लो समयमा सुरुमा आन्दोलन सुरु हुनभन्दा अगाडि अब यो चाहिँ इन्टरभ्यू दिने क्रममा चाहिँ हाम्रो एकजना भाइ मिराज ढुङ्गाना, जसलाई चाहिँ यो आन्दोलन भन्दा पनि यो जे भए पनि यसको चाहिँ एउटा संयोजक मानिन्थ्यो। ऊ केही समयसम्म बोल्दै थियो, बोल्दै थियो सामाजिक सञ्जालमा, र आजभोलि पनि बोल्न थालेको छ। थ्रेट आएको कुराहरू पनि बोल्छन्। तर ऊ ब्याक हट्नुको कारण यो विषयमा अलिकति खुलाइदिएको भए हुन्थ्यो। र अहिले एक्लै जहाँनिर सुदन गुरुङ, उसले आफ्नो चाहिँ आफूले नेतृत्व गरेको छ, जुन हिजो हामी नेपालको चाहिँ अध्यक्ष पनि भएको कारणले गर्दा जेएनजीले मलाई सपोर्ट गरेर जानुहोस् भनेर पठाइसकेपछि, जे होस्, एउटा यतिखेरको कन्डिसनमा अलिकति आँटिलो खालको मान्छेको चाहिँ आवश्यक हुन्छ नै यो भिडमा, नत्र सिद्धिबिद्धि मान्छेले यो ठेक्न सकिन्न। र अलिकति बौद्धिक भन्नाले त्यो विषयमा पनि अलिकति बौद्धिक त सबैजना बौद्धिक नै छन्, र पनि अलिकति भाषा मिलाएर बोल्न जान्ने कोही त्यस्तो खालको भए अझ बेटर हुन्थ्यो भन्ने हो। र पनि ठिकै छ, जे जे भने अब उसलाई चाहिँ फेरि नक्कली सक्कली यो हो त्यो भनेर सामाजिक सञ्जालमा नानाभाँती कुराहरू आएको छ। अब यो यस्तो कुरा झेल्न सक्नुपर्छ, यो झेलिन्छ। र यसो भन्दै गर्दाखेरि अब हर्क साम्पाङलाई चाहिँ उहाँ धरानबाट आउँदाखेरि आएर पनि सायद यो कन्डिसनमा चाहिँ अब पर्सनल सबैलाई आफूलाई लाग्न सक्छ, आफूलाई लागेको कुरा कारण यदि यो कन्डिसनमा हर्क साम्पाङलाई दिए हुन्थ्यो अथवा दिन्छ जस्तो मलाई लाग्थ्यो, किनकि बालेन पछि हटेपछि हर्क साम्पाङलाई चाहिँ यो 6 महिनाको कार्यकाल अथवा यो नेतृत्व उसलाई दिन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। तर भाइहरूले त्यो अस्वीकार गरियो र सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो। योभन्दा ऊ बेटर कसरी हुन सकेन, क्वेसन त्यहाँ पनि हो। र यदि यो कन्डिसनको लागि चाहिँ एकदमै हर्क साम्पाङ चाहिँ एकदमै फिट हुने खालको चाहिँ प्रधानमन्त्री हुन्थ्यो यो अन्तरिम सरकारको लागि, किनभने उसमा भएको हरेक चिजहरू अलिकति जिद्दी टाइपको, हामी सबैले अनुमान गर्न सक्छौँ, अलिकति जिद्दी छ। यो कन्डिसनको लागि मान्छे जिद्दी खालको स्वभावको मान्छे नै चाहिने हो, यतिखेर खराब खालको मान्छे नै चाहिने हो। र के चाहिँ फाइदा हुन्थ्यो भने यदि हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भएदेखि यी टुटेफुटेकाहरू लगभग केही समयपछि छिट्टै नै यो बन्थ्यो, यो त थाहा नै छ। किनकि उहाँको एकपटक उहाँले चाहिँ हल्ला गर्नुभयो भने सबै सम्झना जुटेर कम्प्लिटै हुन्थ्यो, त्यो बन्थ्यो नै, त्यो जस्ता जस्तै हुन्थ्यो, सरसफाइदेखि त्यो हरेक चिजहरू बन्थ्यो। र दोस्रो कुरा, आफ्नो कुरामा अडिग रहन्छ, जे बोल्यो त्यो यस नोमा फाइनल गर्ने त्यो स्वभाव भएको कारणले गर्दाखेरि यो तोकेको मितिमा ठ्याक्कै अब अहिले चाहिँ म भन्न सक्दिनँ तोकेको समयमा चुनाव हुन्छ हुँदैन, तर यदि हर्क साम्पाङ भएको भए चाहिँ 100% नै तोकेको समयमा चुनाव हुन्थ्यो र गराउन सकिन्थ्यो। त्यो क्षमता हामीले देखेका थियौँ, देखिरहेका छौँ पनि। र आगामी दिनमा के होला कसो होला समयले बताउला। र अब यो बिचमा अब हर्क साम्पाङ लाई चाहिँ हुन्न भनेर भन्नुको कारण चाहिँ अब सुदन गुरुङ र हर्क साम्पाङको धेरै घोपा क्याम्पको विषयमा लिएर केही दुइटै उस्तै उस्तै अभियन्ता भएको कारणले गर्दाखेरि, किनकि अलिकति फरक मत विचारमा हल्का त्यो हुन्छ नै, हल्का चाहिँ टक्काटुक्क टाइपको भएको रहेछ, हामी त्यो बुझ्न सक्छौँ सामाजिक सञ्जाल हेरेर। त्यति सानो कुरामा चाहिँ यति यस्तो चाहिँ गर्न हुँदैन, व्यक्ति विशेषको सामान्यले त्यो लिन हुँदैन थियो, नेतृत्व गर्ने मान्छे त्यो मनमा राख्नुहुन्छ, राखियो केही छैन, ठिकै छ। र मान्छे आफू नमरी स्वर्ग देखिन्न भने जस्तै हर्क साम्पाङलाई चाहिँ सुदन गुरुङले के भनेको छ भने उहाँको बिपी डाउन भयो भने म हर्क साम्पाङको खुट्टा पर्छु, उहाँको प्रब्लम भनेको त्यो हो, होइन, बिपी हाई गर्नुहुन्छ उहाँले भनेर चाहिँ सुदन गुरुङले चाहिँ हर्क साम्पाङलाई भनेको हामी त्यो सामाजिक सञ्जालमा देख्न पाउँछौँ। र यसरी भनिराख्दाखेरि अहिलेको तत्काल हालसाल हामी हेर्दा सुन्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अहिले सुदन गुरुङ जो अहिले जेएनजीको नेतृत्व सम्हालिराख्नु भएको छ, हामी नेपालको अध्यक्ष, उहाँलाई उहाँको भनाइहरू बोल्ने शैली पनि त त्यही टाइपको शैली, किनकि त्यो त समयले गराउने चिज हो रहेछ नि त। उहाँले अब बुझ्नुहुन्छ, उहाँले आफू नमरी स्वर्ग देखिन्न भने जस्तै अब बुझ्नुहुन्छ, प्रेसरमा हो, त्यो माथि यङ ब्लड अहिले हरेक कुराकानीमा झट्ट रिसाउने, जस्तै हामी नेपालको टिमलाई पनि अस्ति तिमीहरू भाग यहाँबाट गइहाल, के को यहाँ मलाई एक्लै छोड्दै यहाँनिर पठा, भाग यहाँबाट गइहाल तिमीहरू नबस जस्तो शब्दहरू प्रयोग भएको हामी देख्छौँ। अब यो रिपोर्टर्स क्लबमा चाहिँ भएको हिजो भएको यो सम्मेलनमा पनि त्यसमा पनि लफडा भएको चिजहरू छ। उहाँमा अब अलिकति समय भएर सवालको जवाफ दिन सक्ने क्षमता एकदम कम छ। तातो ब्लडमा तातै तरिकाले दिने खालको चाहिँ त्यो तरिकाले सधैँभरि चल्दैन पनि, हुँदैन पनि। र हो यही यस्तै खालको क्रियाकलापले चाहिँ अहिले बाहिर बसेर चाहिँ आम मान्छेले चाहिँ, आम जनता, आम नेपालीले चाहिँ वास्तवमा जेएनजी को हो, जेएनजी को हो भनेर खोज्नुको कारण चाहिँ यो पनि हुनसक्छ, मलाई यस्तो लाग्छ। र जेएनजीमा वास्तवमा लिडरै छैन भनेर जेएनजी जो जो अगुवा गर्नुहुन्छ उहाँहरूले चाहिँ भनिराख्नुभएको छ हामीमा लिडर छैन, हाम्रो उद्देश्य यो पनि थिएन, व्यवस्था परिवर्तनको लागि थियो त्यो त कस्तो पनि, तर हिजोकै दिनको चाहिँ थिएन। हिजो शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने हो, शान्ति शान्ति। अब भिडमा पनि हामी भन्न सक्छौँ यो को को बोतल हानेको को, यो बोतल हान्नेलाई समातेर पुलिसलाई बुझा भनेर चाहिँ एकदम जेएनजी ग्रुपहरू जो चाहिँ आन्दोलनमा होमिएको छ उहाँहरूले चाहिँ त्यो खालको चाहिँ संयमता अप्नाइरहेको अवस्थामा तोडफोड त्यही दिन भयो। त्यो चाहिँ भट्किलो पाराको भइसकेपछि जम्मा 19 जना जेएनजीको भाइ बहिनीलाई चाहिँ गोली लागिसके पश्चात दोस्रो दिनको दिन त उग्र हुने नै भइहाल्यो। त्यो अनर्थ, त्यो चाहिँ कन्ट्रोल बाहिर गयो, त्यो भनौँ न आजको स्थिति उत्पन्न हुनु हो। र जे भएको छ अब त्यो राम्रैको लागि हुन्छ सायद। अब जे जे भयो भयो होइन, अब र पनि अब क्रान्तिपछि शान्ति हुन्छ, शान्ति हुनको लागि त जे भए पनि जसुकै भए पनि बलिदान दिए भाइ बहिनीहरूले र उपलब्धि हात पर्यो। उपलब्धि हात परे पश्चात यो उपलब्धिहरू कता जाँदैछ त भन्ने कुरा भनिन्छ। बच्चा आए गुलेली खेलायो सब मट्याङ्ग्राको सत्यानाश जस्ता उखान टुक्काहरू हामीले सामाजिक सञ्जालमा धेरै पढ्न पाउँछौँ। र यो सामाजिक सञ्जाल पढ्दाखेरि कता कता ल यो त्यस्तै पो भइरहेछ, माहौल अनुसार चाहिँ लगभग त्यस्तै नै भइरहेछ। अब 2-3 दिन लाग्यो अन्तरिम सरकार, यो सत्ता त कब्जा भयो, अटोमेटिक घुसपैठ भयो, कसो कसो भयो, जे जे भयो त्यो छानबिन हुँदै जान्छ। सरकार प्रधानमन्त्रीको चाहिँ अन्तरिम सरकार हामीले बनाइसकेका छौँ, त्यसपछि यो त छानबिन हुन्छ नै, जसरी पनि भइरहेको छ, कति गर्ला के गर्ला पछिको पाटो। यो कन्डिसन हेर्दाखेरि चाहिँ त्यो 2-3 दिनसम्म के गर्ने भन्ने कुरा अन्यलमा परिरहेको स्थितिमा त्यो जुन गुलेली आयो होइन, बच्चा आयो गुलेली खेलाएर मट्याङ्ग्राको सत्यानाश भने जस्तो पनि त्यो फिल हुन्छ। किनकि अब के गर्ने के गर्ने भन्ने कुरा, what next, त्यसको कुनै आन्सर नै छैन। त्यो भएको प्रब्लम भनेको त्यस्तो खालको स्थितिमा गुजारिरहेको कन्डिसनमा म सम्हाल्छु भनेर आउने मान्छेलाई पनि भएन। बाहिरबाट अन्य पार्टीहरू पनि त्यही, जाने सरकारमा नबसेका पार्टीहरू विप्लव टिमहरू होइन, कम विप्लवी पनि छ, ल म सम्हाल्छु भनिरहेको कन्डिसनमा जसलाई दिए पनि हुने, तर योग्य राम्रो मान्छे छानेर दिएको भए हुन्थ्यो। तर सुशीला कार्की नै छान्नुको मतलब कारण र जेएनजीका पुस्ता र सुदन गुरुङ बाहेक अन्य जेएनजी पुस्ताले जो हिजोको दिनमा चाहिँ सक्रिय रूपमा चाहिँ त्यो प्रोटेस्टमा लागिराख्नु भएको थियो, उहाँहरूले पनि सुशीला कार्कीलाई हुँदैन भन्ने थियो र उहाँहरूले त्यो निर्णय गर्ने बेलामा भन्न पर्थ्यो, त्यो भनिएको पाइएको छैन। त्यो सामाजिक सञ्जालमा चाहिँ एकपल्ट ढङ्गले गयो, कसले बनायो, कसरी लिडर, उसलाई लिडर कसले बनायो, कसरी गयो भन्ने जस्तो कतिपय विवादित, जेएनजी विभाजित हुनु हुँदैन भन्ने हो। जेएनजी विभाजित हुनु हुँदैन, यो गरेपछि यो त्यो भनेर विभाजित भइसकेपछि त यो त त्यसै तुइने हो चलखेल। यो त एकजनाले गर्छु भन्नुहुन्न, फेरि एकछिनपछि अब यो यही दिन यही आन्दोलन फेरि गर्छु भनेर यो सम्भव हुन्न र यो ध्यान राख्नुपर्ने कुरा हो। यो संयोगवश आइपुग्यो, यो जेएनजीलाई त्यो लाग्न सक्छ, तर बिचमा यसको चलखेल भन्ने कुरा त अनेक धेरै प्रष्ट बुझ्न सकिन्छ, यतिको माहौलबाट प्रष्ट बुझ्न सकिन्छ के के हो। र जसले जसरी बुझे पनि सत्ता कब्जा भएको र हातमा आएको चिज त्यो उपलब्धिलाई चाहिँ सही तरिकाले सदुपयोग होस्, नेपाली जनताले सोचेअनुसार होस्, किनकि हर नेपाली जनताको इच्छा आकाङ्क्षा भनेको यही नै थियो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री, भ्रष्टाचार मुक्त देश, यो जति पनि कारबाही होइन कि यसलाई चाहिँ भ्रष्टाचार मुक्त देशको मतलब 46 सालदेखि यतातिर जो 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 पदमा बसेको छ यतातिर सबैको सम्पत्ति छानबिन गरेर भएका चिजबाट तिनीहरूको सम्पत्तिबाट सबै देश विकासमा लगानी गरिने हो। उनीहरूलाई जिरोमा ग्राउन्ड लेभलमा झार्न पर्यो त्यसलाई चाहिँ, उसको हाई स्ट्यान्डर्ड यो त्यो भन्ने कुरा, किनभने त्यो प्रश्न देखिहाल्यो। अब एक खालको यो कारबाही नै हो। जेएनजीले चाहिँ देउवाको घर जलाउँदाखेरि पैसाहरू जलेको, पैसाको डलरसहितको पैसा, देशी विदेशी नोटहरू जलेको हामीले प्रश्न देख्यौँ। र उसको घर बनाउँदाखेरि हामीले मलेसियाबाट काठ मगाएर चाहिँ ढोका हालेको पनि त्यो समाचारमा चाहिँ न्युजमा हामीले नसुनेको होइन। र यो यस्तो यस्तो कन्डिसन हुँदाखेरि भ्रष्टाचारभन्दा बाहेक के नै हुनसक्छ? उनीहरूको पेसा के नै छ र? होटल दायाँ बायाँ भनेको त्यो लगानी गर्ने पैसा कहाँ आयो? किनकि एउटा गरिब मान्छेलाई चाहिँ, एउटा खेती गर्ने किसानलाई 2 लाख रुपियाँ ऋण लिन जाँदाखेरि ब्याङ्कले ऋण पत्याउँदैन, धितोपत्र नाना भत्तीमा साइन गराएर पनि त्यो ऋण पत्याउँदैन भने उनीहरूलाई त स्वत ऋण पनि स्वत पहुँचको भरमा साइन गरेर ऋण दिन्छ। यी असमान चिजहरू हुन्। त्यो कारण हरेक पटक अब आउँदो पुस्ताले सानोभन्दा सानो ग्रामीण लेभलमा बसेको, ग्राउन्ड लेभलमा बसेको चाहिँ मान्छेको लागि सहज हुने खालको चाहिँ नीतिहरू तर्जुमा गर्नुपर्छ भन्ने हो। सबैको इच्छा त्यही हो। हामी जेएनजीतिरै जाँदै थियौँ। अब यसरी जाँदाखेरि यसो भन्दै गर्दाखेरि अब कतिसम्म सक्सेस हुन्छ भन्ने हो, तर अलिकति मोड फरक धारमा गएको जस्तो फिल हुन्छ। अब फेरि अर्को भिडियोमा हामी के सुन्न सक्छौँ, फेरि सुदन गुरुङले चाहिँ जस्तो छ जसरी राखेको थियो त्यसरी हामी प्रधानमन्त्रीलाई चाहिँ फेरि हामी निकाल्छौँ, जसरी हामीले राखेको त्यसरी फेरि थुतेर निकाल्छौँ भन्ने कुरा त असम्भव भन्ने त हुन्न। फेरि पनि त्यो भाँड भैलो गर्न पटक पटक मान्छेलाई थुत्ने तान्ने थुत्ने तान्ने गर्न हरेक पटकमा चाहिँ 19 19 जना मर्ने कसको लागि मर्ने? अब तपाईँ कानुनको घेराबन्दीमा परिसक्नुभयो, त्यो पछि त तपाईँ त यताउता गर्न सक्नुहुन्न तपाईँले त, किनकि फेरि पनि तपाईँलाई फेरि त तपाईँले जसलाई प्रधानमन्त्री बनाउनु भयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो, अब उहाँको सुरक्षाको निमित्त, देशको सुरक्षाको निमित्त, देश जनताको सुरक्षाको निमित्त, स्वयं तपाईँकै सुरक्षाको निमित्त नेपाल प्रहरी, नेपाल आर्मी, जे जति जे पनि थियो सबैजना आफ्नो ढङ्गले सुरक्षाको निमित्त खटिसक्नु भएको छ। र धेरै जनताको लागि, सबै आम जनताको लागि सुरक्षामा खटेको मान्छेले तपाईँले फेरि गल्ती गर्नुभयो भने तपाईँ मात्र एक तपाईँ एक्लै मात्र, तपाईँको एक झुन्ड एक समूह मात्र तपाईँको गेट तान्न गयो, सुशीला कार्कीको चाहिँ प्रधानमन्त्रीको चाहिँ राजीनामा माग्दै फेरि भोलि उफ्रेर जानु भने तपाईँलाई त्यही तपाईँको अगाडि भएको पुलिसले तपाईँलाई लाठी बजार्छ, किनकि तपाईँ त कानुनसम्म चुकिसक्नु भयो नि त, तपाईँले बनाएको हो नि त त्यो त। सुशीला म्यामले फोन उठाउनु भएन होइन, कुनै पनि हालतमा कुरा भइरहेको छ, उहाँ नै हुनुपर्छ जस्तो खालको चाहिँ तपाईँको फोन वार्तामा हामीले पनि सुनेकै हो। त्यो हिसाबले सोचेर बुझेर गर्न पर्थ्यो। विशेष चाहिँ अब त्यो समय खेर गइसक्यो र बिचमा कु हुने चान्स पनि धेरै नै थियो वास्तवमा, किनकि महारथी एमलाल के थियो यहाँनिर जुन जनमुक्ति सेनाबाट आएको, उहाँ जस्तै रामचन्द्र पौडेललाई चाहिँ राजीनामा दिनको लागि चाहिँ दबाब दिने, अशोकराज सिग्देल प्रधान सेनापति होइन, यसले नै प्रश्न हुन्छ कि त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, त्यसपछि के हुने के हुने जस्तो खालको चाहिँ आफ्नै खालको ढङ्गले चाहिँ चलेको देख्दाखेरि चाहिँ पक्कै यो चाहिँ एकदम योजना मुताबिक भएको थियो भन्ने कुरा देख्न सकिन्छ र शङ्का गर्न सकिन्छ त्यो कुराहरूलाई। र हरेक सामाजिक सञ्जालमा नेपाली जनताले शङ्का नै शङ्काको चिजहरू सामाजिक सञ्जालमा पोस्ट्याइरहँदाखेरि भनिरहँदाखेरि यसलाई नकार्न पनि सकिन्न। वास्तविक डिपली जाने त को त? तपाईँ हामी सबै सञ्चारको माध्यममा एक मुष्टमा छौँ र तपाईँहरूले बोलेको प्रत्यक्ष कुराकानी हामीले सुनिरहेका छौँ भने यही नै त हो। त्यो हिसाबले शङ्काको घेराभित्र हरेक चिज शङ्काको घेराभित्र छ, शङ्कै शङ्काले पनि हुन्न। देशको स्थिति यस्तो छ, वास्तवमा चाहिँ अब मुख्य चाहिँ अलिकति गडबड चाहिँ भएको नै हो। यो विषयमा अब मन्त्रीमण्डल गठन गरेको छ, त्यसपछि अब जे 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 छ अब के सही गलत सही गलत भन्दा पनि अब कसरी जेएनजीको पुस्ताको एउटा पनि त्यहाँनिर देख्दिनँ र गर्न पर्ने कानुनी प्रक्रियाहरूको के देखिरहेको छैन त्यहाँनिर सामान्य। अब के होला त आगामी चुनाव फागुन 21मा चुनाव होला त? साँच्चीकै प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री चुन्ने त्यो खालको चाहिँ वातावरण सिर्जना होला त? संविधानहरू के के चाहिँ संशोधन गर्न पर्ला त अथवा फेरबदल गर्न पर्ला त? त्यसको लागि त्यो के के होला त? प्रधानमन्त्रीले के के गर्ला त भन्ने कुरा नै यो यो गर्नुपर्छ भन्ने खालको चाहिँ केही पनि छैन भने चाहिँ सामान्य कुरामा निश्चय हुन्छ। यो भएको कारणले गर्दाखेरि के होला त भन्ने अन्यल सिर्जना भएको छ देशमा। जे होला राम्रोको लागि होला। जे होस् पाएको उपलब्धिहरू तपाईँ हामी सबैले सकारात्मक सोचेर चाहिँ यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। त्यही हो, हामी परदेशमा छौँ, हामी परदेशीलाई देशको माया अति नै लाग्छ। यदि तपाईँलाई त्यस्तो यसको महसुस गर्न चाहिँ तपाईँहरूले एकपटक देश छोड्नै पर्ने हुन्छ। देश जल्दा हाम्रो यहाँ मन दुख्छ, मन जल्छ, हाम्रो मन जल्छ र परदेशमा बसेर मन दुखाउनु बाहेक अरू पनि केही गर्न सक्दैनौँ हामी, विकल्प हुँदैन। त्यही हो, जे होस् राम्रो होस्। जय देश, जय जनता। अनि सत्ता कब्जा गरेको यदि 28 घन्टामा सत्ता कब्जा गरेको जेएनजीलाई सधैँभरि जय जेएनजी, होसियार रहनु भन्छु। र बाँकी भिडियोमा फेरि पनि अब भन्नेछु र टिक्का टिप्पणी त गरेर साध्यै हुन्न, एकले अर्काको टिप्पणी एउटाको विषयमा भत्किराख्ने टिक्का टिप्पणी गर्नु हुन्न र मनमा लागेको कुराहरू यस्तै यस्तै हुन् र यही भने। हस्, भिडियोमा आजलाई यतिकै, फेरि पनि अर्को भिडियोमा फेरि जोडिनेछु। हस्, धन्यवाद। यहाँहरू सबैको दिन शुभ होस्। जय देश, जय नेपाल।